बाढी आएर बाटै छैन पुलमा जाने, यस्तो छ बाटो पुलमा जाने। अब गाडी लिने त यस्तोमा। ठेल्यो ठेल्यो, पछाडि पनि जाँदैन अगाडि पनि आउँदैन। हेलो गुड मर्निङ एभ्रिबडी, तपाईँहरू पनि सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै आरामै छु। अनि हिजो चाहिँ कतिको पानी कहाँ पर्यो हाम्रोतिर चाहिँ एकदमै बवाल पऱ्यो अस्तिको राति। अनि त्यो पानीले गर्दा हाम्रो गाउँमा लगभग 20 वर्षपछि चाहिँ एकदम बढी बाढी आएर तहस नहस पारिदिएको छ। काठे पुल के के जाली हाली त्यस्तो हुन्छ नि, ग्याबिन जालीहरू हुन्छ नि, त्यही पुरै बगाएर कहाँ हालिरहेको थियो के गरिरहेको थियो, सत्यानाशै गरिदिएको छ उता हाम्रो पछाडि घर पछाडि खोलामा। अनि पानी हिजो रोकिएर हिजो चाहिँ कम भएको छ। आज पानी हेर्नुहोस् त उता साइडमा बग्ने नदी यता आएर बग्या, कतिको असर गरिरहेको छ है त हेरौँ। ओहो हो, पुरै पहिरो गएछ त यहाँ त, के हो यार, यहाँ पनि पहिरो गएछ ल यसपालि, सब खतम। पुरै पानी यता बग्या रहेछ, उता जानुपर्ने खोलो यता आएछ यसपालि। यहाँ हेर्नु यस्तो असर गरिदियो यो खोलोले, के भन्ने अब, सब पानी यता बगेर रहेछ, उता जाने हो कि खासमा यो साइडमा। ल त्यही हो, अब यहाँ कहाँ कतिको असर छ म देखाउँछु ल। ठ्याक्कै म घरबाट हिँडेर यता पुरै खर्जलमा हिँडिरहेको छु, ढुङ्गै ढुङ्गा रक गार्डनमा हाम्रै गाउँको। ल है त कहाँ कतिको असर छ हेर्दै जाउँ। आज भने म घरबाट ठ्याक्कै कति 7:30 बजेरै 7:15 बजे निस्केँ। मेरो यात्रा चाहिँ आज घरबाट खतेडासम्म। अनि कतिको असर छ त उता सम्रे खोलामा, खम्रे खोलामा हेर्छु पहिला, त्यसपछि उता हाम्रो अस्ति मात्रै बनेको पुल, पोहोर साल एक वर्ष पनि भएको छैन त्यो बनिएको, त्यो पुललाई कति असर गरेको छ त्यहाँ हेर्नु पर्यो। ल है त म त्यहीँ देखाउँछु। बाटो पनि यस्तो छ, यस्तो चिप्ल्यो भने फेरि जाला नि च्वाट्टै हुने जस्तो होला। झोला पनि छ साथमा अलिअलि भारी भारी, यस्तो त बाटो छ, चिप्ल्यो भने खतरनाक लोग यार, विशेष खतरनाक लोग यार। यताको खोला चाहिँ आएको छैन मेन, यसपालि चाहिँ सबसे बडा धमाका करती हमारे बडे बडे खोलो ने नदी धौलीघाट खोलाले पुरै तहस नहस पारिदिएको छ उता फेरि यतै माथिदेखि नै। ल है सम्रे खोलामा हेरौँ अब कतिको छ। ल है सम्रे खोलामा कति छ पानी, यहाँ त धेरै छैन, खासै असर गरेको पनि छैन। यहाँ त पहिला पनि आएर हुन्थ्यो यतिको। मेन तलको खोला भनेको त यहाँ त बाटै छैन त हो, के हो खतरनाक लोग यार, त्यस्तो यस्तो बाटो छ त के हो यहाँ। आएछ अरे टन्नै यहाँ हिजो राति बाटो त यहाँ बेकार गरेर रहेछ नि साइडमा। खाँचो त उम्नु पऱ्यो त, वाटरफल वाटरफल झरना, यस्तो झरना भयो भने मान्छेहरूमा तड्किन्छन् हेर्नको लागि। यहाँ भने हाम्रो त ठाउँ ठाउँमा यस्तो कति छन् कति, यहाँ पनि पुरै बगाएरै छ नि त यसरी। भाग्यो भाग्यो, बाटो ठिकै छ अलिकति उता साइडमा चाहिँ पहिरो आएर गाह्रो छ हौ गाह्रो। मेन खोलो आएको भने आयो यसपालिको तपाईँको त्यही 15-20 वर्षपछि फर्केको बगेको खोला, 12 वर्षमा त बगेको खोला पनि फर्किन्छ भन्थ्यो रहेछ।
20 वर्षमा पनि फर्किँदो रहेछ कहिलेकाहीँ। यो यसरी कहिले आएको थिएन, अहिले 20 वर्षभन्दा यता आइसक्यो यसपालि। पुरै खतरनाक बनाएको छ यहाँ। साइड साइड कहाँ खोलो थियो भन्नै थाहा छैन। माथि ओद्रेर यार मेरो जग्गाको छेउमा यता। ल अब सिधै म तोरी गएर भेट्छु। ल यता साइडबाट पनि देखाउँछु पुल कतिको छ, त्यहीँ गएर हेर्छु, त्यहीँ गएर देखाउँछु नि तपाईँलाई। किन हतार होइन त। ल पुलको हालत यहाँबाट यस्तो देखिन्छ, तर बगाएको चाहिँ छैन। ल पुरै कति फराकिलो बनाएको छ हौ गाडीले त यसपालिको। त्यहीँ गएर हेरौँ बाइक जान्छ कि जाँदैन कि। त्यहाँ गोरु त लियो त त्यो साइडमा, अहिले हेरौँ ल गएर। ल यो खोलाको न्यू लुक्स नै चेन्ज गरिदिइसक्यो ल यसपालिको बाढीले। यो हेर्नुहोस् त, हेर्नुहोस् त, आम्मा, जाली भएर मात्रै बचिया हो पुल। ओहो खतरनाक, बाढी आएर बाटै छैन यहाँ पुलमा जाने, यस्तो छ बाटो पुलमा जाने। अब गाडी लिने त यस्तोमा खतरनाक हो, यहाँ बाटो छैन। कति छ, 5 इन्च त छ बाटो अझै। ओहो हो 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 हो, ढुङ्गो चाहिँ बगाउनै सकेको छैन यसलाई, पुलोनेलाई। यो पहिला कस्तो थियो अहिले कस्तो छ, कस्तो थिए कस्तो भए हेर मलाई। यो साइडको पनि यस्तो, यहाँको जाली त ढल्न लाग्यो त, यत्रो ढुङ्गो छ नि त यहाँ। यो यहाँ जाली त बस्यो सब। रोडको हालत यस्तो यसपालि। बाढी आयो बाढी, यसपालिको बाढी हेर्नु यहाँसम्म काटेर पुरै लुक चेन्ज हुने यहाँ आज। उता चिरेर यहाँ सडक। ओहो कति धेरै पानी भयो, दाउरा पनि धेरै ल्यायो। आमामामामा के साह्रो पानी आएको आज त, बाढी पुरै यहाँसम्म आएछ, यहाँसम्म। ऊ हेर्नुहोस् त कस्तो छ बाटो, कस्तो डर लाग्यो हो। कहाँ थियो पानी यहाँ पहिला? पुरै काठहरू पनि कति धेरै ल्याएको छ आज त। आमामामा ओहो हो हो, यहाँको साँगो कहाँ गयो, जाली कहाँ गए यहाँका? खत्तम, टाटा बाई बाई। साँगो हाम्रो बगाएको छ आज, पोहोर साल हालेको खतम गरेछ हो, खतमै गरेछ आजको पानीले। यो हेर्नुहोस् त, जाली कहाँ गयो यहाँको जाली उताको। आइतक थियो है, टायर मात्र रित्छ न गाछबाट।
पछाडि हान्नु त यसले। जुम हान जुम। यता जानुपर्छ यार, नताने होइन। गाह्रो छ हौ, गाह्रो अवस्था।
यो चाहिँ हाम्रो वडा अध्यक्षको है, यहीँको राजा, यहाँको राजाको गाउँ जाने बाटो यो वडा अध्यक्ष। वडा अध्यक्ष बेपत्ता भएको 1 महिना भइसक्यो, नाकमुख केही देखिएको छैन वडामा।
बाइक त भाँड्याउन फालिया देख्या अस्ति एक हप्ता अगाडि। ठेल्यो ठेल्यो, पछाडि पनि जाँदैन अगाडि पनि आउँदैन। यस्तो छ बाटो, यस्तो छ बाटो आज यहाँको मेन हाम्रो वडा अध्यक्षको घर जाने बाटो। पक्का।
एउटा भिडियो मेरो घर गाड्दैन यार, त्यो त पिस टान्दै हुन त के गाड्दा आफ्नो एकै जसो जुम मारी देखाइरहेको होला। जग्गा मेरो छैन कि मेरो होम रोटी बनाउनु परेको छ। मेरो असल के अच्छे दिइहाल्नु नि 2-4-5 हजार।